हजुर फेरि सिगरेट तान्न थाल्यौ? कति भन्दा पनि लागेन तिमीलाई। होइन, बिहान कोठा सफा गर्दा त सबैतिर हेरेको थिएँ, केही भेटिन। तिम्रो लुकाउने कलालाई त मान्नै पर्छ। मैले पनि नदेख्ने गरी कसरी लुकाउन सकेको, मनमा पनि बाहिर पनि। सिगरेट मात्रै कहाँ हो र, सिँगै आश्रय पनि लुकाएकी रहेछन्। मैले तिम्रो 3वटा आश्रय खोसिसकेँ, यो नयाँ नयाँ कहाँबाट आउँछ? बाहिर लुकाएका कुरा त ढिलो चाँडो भेट्टाइहाल्छु, मनमा लुकाएका कुरा चाहिँ कहिले भेट्टाउन सकिनँ।
तँ चाहिँ लुकाउँदैनस्?
लुकाउँछु। मैले लुकाउने अरूलाई गाह्रो नपार्नका लागि हो, तिमीले लुकाउने आफैलाई गाह्रो पार्नका लागि हो।
मैले पनि तँलाई नै बचाउनको लागि लुकाएको।
मलाई बचाउन?
एस्ट्रेलाई के हेर्छस्? मनको कुरा गरेको।
मलाई तिमीले बचाउनु पर्दैन आज, म उहिल्यै मरिसकेँ। तिम्रो लागि मात्र जीवित छु। तिमी मरेपछिको दिन म पनि मर्छु र यसको लागि म उहिल्यै तयार भएर बसेकी छु।
हेर बोले कि तैँले हाम्रो खानदानको संस्कार पनि भुलिसकिस् होइन? तैँले मसँग कुरा गर्ने तरिका यही हो? तेरो बेहोसी हेर्दा त लाग्छ तँ उहिले मरिसकिस्। दरबारका सेवक खरदार रूपेन्द्र विक्रम थापाकी छोरी, कर्णेल श्याम कुमार बस्नेतकी श्रीमती, सबैकी मुवा हजुरलाई तिमी भन्ने, मरिस भन्ने तेरो यत्रो आँट।
माफ गरी बक्सेस म हजुर। हजुर स्वर्ग आरोहण भइसकेपछि मेरो अस्तित्व पनि हजुरसँगै स्वर्गवास हुनेछ। उमेर ढल्किँदै गएपछि मान्छेको सबैभन्दा ठुलो टेक्ने लौरो भनेको उसको अन्धविश्वास र भ्रम नै रहेछ। अझै तिमीभित्र खानदानको इज्जतको भ्रम बाँकी छ। खानदानको इज्जतको भ्रम आफूबाट बिलाएर नजाओस् भनेर महँगो सिगरेटको खरानी त्यो खुइलिएको एस्ट्रेमा झार्छौ आज। त्यसरी नै सल्केर तिम्रो खानदानको इज्जत सकिन लाग्यो। अब त सिगरेटको ठुटो सल्किएर पुरै शरीर खरानी हुन मात्र बाँकी छ। बेलैमा आफ्नो पापको प्रायश्चित गर, मर्ने बेला सास जान सजिलो हुन्छ। यसरी धेरै बाँच्नु पनि अभिशाप नै हो।
राण, मुखमा जे आए त्यही बोल्छस्। म बाँचेकी छु र पो तँलाई मैले मेरो स्मृतिहरूमा बचाएर राखेकी छु। त्यसैमा खुसी हुन सिक। धेरै बकबक नगर, मलाई नपिर मुर्दार, मलाई मेरै किसिमले बाँच्न दे। कर्णेल साहबको त्यही एउटा नासो बाँकी छ, त्यसमा आँखा नलगा। जा उता जा, पर जा, नछौ मलाई।
कसले कसलाई बचाएको छ त्यो त देखिरहेको छ नि सारा संसारले। म नभइकन तिमीले सास पनि फेर्न सक्दैनौ म आज। फुर्ती गर्छौ। जुन दिन मलाई बिर्सिन्छौ नि त्यही दिन तिम्रो सास फुस्सै जान्छ। जति बुढौली लाग्यो उति अप्ठ्यारी भएकी छौ कि म आज। र ध्यान दिएर सुन, नभेट्नु पर्ने मान्छेलाई भेट्दैछौ। मैले नभेट भनेकै हो। सक्छौ भने आज उसलाई सबै कुरा भनिदियो, तिम्रो बाध्यता के थियो। भित्र आउनुहोस्, ढोका खुल्लै छ।
कर्णेल साहब, सवारी होस् न, किन बिचैमा रोकिबक्सेको? अचानक सवारी भयो, कस्तो खुसी लाग्यो। म यत्रो वर्ष हजुरकै प्रतीक्षामा थिएँ। नजिक सवारी होस् न, अप्ठ्यारो नमानी बक्सोस् न शीतलको बाबा।
हजुरलाई प्रतीक्षा मेरो थियो कि शीतलको बाबाको? म यहाँ आउनु नै हुने थिएन। म शीतलको बाबा होइन। बुढेसकालले आँखा कमजोर भएको भए निहालेर हेरिबक्सोस्। म त हजुरले फोन गरिबक्सले भेट्न आएको थिएँ, तर
ओहो कमल बाबु, कस्तो झुकिएछु। यस्तो लागेको थियो पहिलोपटक बिदामा ब्यारेकबाट कर्णेल साहब घर फर्किएका छन् र म नयाँ दुलै उनको स्वागतको लागि पर्खेर बसेकी छु। स्मृतिहरूमा बाँच्ने बानी परिसकेको छ। मेरो बेहोसीलाई माफ गरिदिनुहोस् कमल बाबु, हामी तपाईँकै प्रतीक्षामा थियौँ।
नजिक आउनुहोस् न, यसरी मलाई नघुर्क्याउनुहोस्। ए, तिमीले देख्यौ कमल बाबु आएका छन्, चिया कफी केही लिएर आऊ त। बुढी भएँ, आँखा कम देख्छु, कान कम सुन्छु, शरीर गलेको छ। यहाँ नजिक आएर बस्नुहोस् न कमल बाबु।
म कोही कमल समल होइन, म त दीप, दीप दर्नाल। अनि मलाई यहाँ बस्नु पनि छैन। सुन्नुहोस् त, मेरो लागि चिया कफी बनाउने कष्ट नगर्नुहोस्। नआउनु थियो आएँ, हजुरलाई देखेँ, अब पुग्यो।
उफ, कस्तो बेहोसी म त। मलाई माफ गरिदियो दीप, यतिका वर्षपछि तिमीलाई देख्दैछु, देख्ने बित्तिकै कसरी ठम्म्याउ त। तिमी त कस्तो नचिनिने भएछौ, पुरै फेरिएछौ, सुट बुटमा छु। हुन त मेरो लागि कमल नै दीप, दीप नै कमल। यता हेर न दीप, मेरो नजिक आऊ, मलाई आफ्नो अनुहार देखाऊ, यसरी अनुहार नलुकाऊ।
हजुरलाई अनुहार देखाइराख्न सक्दिनँ।
किन?
यो रूप कि हजुरलाई हेरिराख्न सक्दिनँ।
यो रूप कि यसको अर्थ के हो? बुझे तिमी मलाई घृणा गर्छौ, तर आफ्नो अनुहार अरूलाई देखाउनु र अरूलाई हेर्नु फरक कुरा हो दीप। मलाई नहेरी पनि कमसेकम आफ्नो अनुहार त देखाऊ। म यत्रो वर्ष एउटै घिडघिडोमा अड्किरहेँ तिमीलाई भेट्ने। प्लिज दीप बाबु, अनुहार देखाऊ, म अघाउँছি तिमीलाई हेर्न चाहन्छु। यतिका वर्षको क्षतिपूर्ति गर्न चाहन्छु एकोहोरो हेरेर।
हजुर त कस्तो फेरि बक्सेछ।
बुढी भइस भन न, किन कुरा बङ्ग्याउँछ?
त्यस्तै केही।
यता आउन दीप, मेरो नजिक आएर बस, यहाँ पलङमा बस, अप्ठ्यारो नमान।
अह, म त्यहाँ बस्न योग्य छैन। जुन दिनदेखि
जुन दिनदेखि के?
छोडिदिई बक्सेस यो सब कुरा। म यहीँ ठिक छु।
ठिकै छ, तिमीलाई जे सजिलो लाग्छ त्यही गर, तर कमसेकम मसँग खुलेर कुरा गर दीप। भन, कहाँ थियौ तिमी यत्रो वर्ष? कहाँ छिन् तिम्री बहिनी अरुणा अचेल? अनि बुवा आमालाई कस्तो छ? मैले तिमीलाई कति भेट्ने कोसिस गरेँ, सधैँ सम्झिरहेकी हुन्थेँ।
नमस्ते, चौतारी रिसर्च सेन्टर।
कमल घिमिरे हुनुहुन्छ?
कमल घिमिरे? यहाँ त कमल घिमिरे नामको कोही पनि हुनुहुन्न म्याम।
मेरो मतलब दीपजी हुनुहुन्छ?
ए, दीप दर्नाल सर भन्नुभएको? पर्खनुहोस् है। ए साँच्चै हजुर को बोल्नुभएको?
आन्टी भनेको।
ए ए ए ए सर, हजुरको आन्टीको फोन।
कमल, म तिम्रो रश्मि आन्टी। प्लिज फोन नराख, मेरो कुरा सुन। मदेखि तिमी धेरै भाग्यौ, अब नभाग। म हलचल गर्न नसक्ने गरी पलङमा लम्पसार छु। एकपटक त मलाई भेट्न आऊ। यति धेरै निर्दयी पनि नबन। तिमीसँग कुरा गर्नु छ, एउटा मौका त देऊ मलाई आफ्नो कुरा भन्ने।
मैले तिमीलाई केही कुरा स्पष्ट पार्नु थियो, त्यही भएर यहाँ बोलाएकी, नत्र त मृत्युको अन्तिम समयमा पनि सास जान गाह्रो हुन्थ्यो होला। सुन, त्यो घटनामा मेरो केही दोष थिएन।
हजुरले केही कुरा स्पष्ट पार्नु पर्दैन कर्नेल साहब, म ठिक छु। मेरो जिन्दगी ठिकठाक चलिरहेको छ। बरु हजुरको कुरा सुनाइबक्स्योस्। कर्नेल श्यामकुमार बस्नेतको त्यो भव्य महल कहाँ गयो? हजुरले किन छोडिबक्सेको नि त्यो महल? अनि कति भयो नि यता सरिबक्सेको नि? मलाई चासो छ त्यो घरको।
तिमीले छाडेर गएपछि मलाई पनि दशा लाग्यो ती। यता आउन ती, मलाई तिम्रो हात समाउन देऊ। तिम्रो अनुहार एकपटक राम्रोसँग सुमसुम्याउन चाहन्छु। यतिका धेरै फेरिएको तिमीलाई एकपटक राम्रोसँग नछामी म कसरी सुनाऊ मेरो कथा? मलाई नै नहेर्ने गरी आएको भए किन आयौ?
यदि कर्णेलको त्यही घर भइदिएको भए नि हजुरको मृत्युमा पनि आउने थिएन।
अनुहारै नहेर्नेले मरेको मान्छेलाई भेट्न किन आउनु पर्यो?
कमसेकम अनुहार त कात्रोले छोपिएको हुन्छ।
कस्तो निर्दयी भएर भन्न सकेको। मान्छे जब सुकिलो मुकिलो हुँदै जान्छ नि, उति नै निर्दयी हुँदै जान्छ। सम्पन्नताको आडम्बरले उसको कोमल हृदयलाई छोप्दै जान्छ।
निर्दयी होइन? हो, हजुरकै घरबाट अलिकति सापटी लगाएको थिएँ, त्यही बाँकी रहेछ म भित्र। अहिले त्यही त फर्काउँदैछु हजुरलाई। मैले अघि नै भनिसकेँ त, म यहाँ हजुरलाई केही कुरा सुनाउन आएको होइन। बित्थामा अन्टसन्ट बोल्न बाध्य नबनाइबक्सिस्। ए बाबा, मसँग हजुरलाई सुनाउनु पर्ने कुरै केही छैन। छ भने पश्चाताप छ, त्यो पनि आफैसँग, र त्यो के हो भनेर पनि सोधि नबक्सिस्। बरु सुनाइबक्सिस् पछिल्ला वर्षहरूमा हजुरको जिन्दगीको गौरवशाली गाथा, त्यो महलको कथा।
मेरो जिन्दगीको गौरवशाली गाथा। मैले तिमीलाई नचिनेको होइन, म बुझ्छु तिम्रो व्यङ्ग्य। तर सुन, तिमीले मेरो दुःखको केही कथा सुन्न पाउने छैन। म आफ्नै घाउ चाटेर बसेकी छैन यहाँ। भ्रममा नपर म मेरो श्रीमानलाई खराब ठान्छु भनेर। उहाँ त मेरो लागि एउटा संरक्षक होइबक्सन्थ्यो, बुझ्यौ? शक्तिशाली संरक्षक।
ए, संरक्षक है?
हो त, संरक्षक। कर्णेल श्यामकुमार बस्नेतले मलाई असाध्यै माया गरिबक्सन्थ्यो। हरेक पटक बिदामा घर आउँदा नयाँ नयाँ लुगा र गहना लिएर सवारी हुन्थ्यो। केटाकेटीहरूलाई पनि नयाँ नयाँ गिफ्ट लिएर सवारी हुन्थ्यो। बिदामा घर आउँदा उत्सव लिएर सवारी हुन्थ्यो। यस्तो लाग्थ्यो कुनै चाडबाड आएको जस्तो। त्यो बेलामा हाम्रा टोलमा घरहरू पातला थिए, सबैले सबैलाई चिन्थे। कर्णेल साहब भनेपछि त टोलमा हाई हाई थियो। हरेक साँझ मानिसहरू आउँथे। कर्णेल साहबको निम्तो पाएर विदेशी रक्सीको चुस्की लाउन पाउनु उनीहरू भाग्यमानी ठान्थे। सांसद, मन्त्री, सरकारी कर्मचारी 101 मानिसहरू आउँथे। मैले पकाएको खाना खाँदै भन्थे, कर्णेल साहबका त हातै मिठा। अब कर्णेलको रूपले धपक्क बलेकी श्रीमतीको सिधै तारिफ गर्ने हिम्मत कसको? कमसेकम मैले पकाएको खानाकै तारिफ गरेर भए पनि ढिट मार्थे उनीहरू।
कर्णेलको महिमाको साक्षी थोर बहुत म पनि हुँ। उनले नै मलाई रक्सी खान सिकाएका हुन्। लोग्ने मान्छे भएपछि महिला र मदिरासँग सङ्गत गर्न जान्नुपर्छ केटा। त्यसको लागि बेलैमा रसपान गर्न थाल्नुपर्छ, बुझिस्?
कमल बाबु अलिकति, कमल बाबु अलिकति भनेर तिमीलाई पिलाउनु पिलाइबक्छ। म भन्थेँ, के गरिबक्सेको हजुर, कमल बाबु केटाकेटी छन्, धेरै पिउन सक्दैन। उहाँले हुकुम हुन्थ्यो, तिमीलाई के थाहा छ, कमल बाबु जवान भइसके, झन् छोरा मान्छे त जन्मिँदै जवान हुन्छ, 16 कटेपछि त पहलमान नै हुन्छ। बिचरा तिमीले डाइजेस्ट गर्न सकेनौ र रातभरि भमिट गर्यौ।
महिला र मदिरा मेरो दुर्भाग्य नै यही हो, मैले डाइजेस्ट नै गर्न सकिनँ।
डाइजेस्ट गर्न नसक्नेहरू पनि धेरै थिए। अधिकांश नेताहरू मलाई हेर्ने लालसाले त्यो घरमा आउँथे, अनेकौँ उपहार लिएर आउँथे अनि उपहार दिने न्युमा छोइहाल्थे। थाहा छैन त्यस किसिमको छुवाइले उनीहरूलाई कस्तो सन्तुष्टि मिल्थ्यो कुनै। भन्थे, कर्णेल साहबको हातको चिया खान पाए, अनि चिया दिने न्युमा फेरि छोइहाल्थे। त्यसपछि त मैले हात हातमा चिया दिनै बन्द गर्थेँ। छुन नपाउनेहरू लुकेर मेरो शरीरलाई हेर्थे। शरीरलाई पनि के भन्नु, छाती र चाकमा हेर्थे। अब त काम बाँकी रहेर त्यो आकर्षक छाती र चाक पनि सुकी गयो नि। त्यही भएर त तिमीलाई पनि मेरो अनुहारमा हेर्ने हिम्मत छैन। डेट एक्सपायर आइमाईको जिन्दगी, जसलाई आफन्तहरूले मात्र होइन पूर्व प्रेमीहरूले धरी घृणा गर्छ।
पूर्व प्रेमी के भनिबक्स्यो? होइन, हजुरको जिन्दगीमा कोही प्रेमीहरू पनि आए? श्रीमानको स्तुतिगान गर्दैमा हजुरलाई कहिले फुर्सद भयो? भनिबक्स्योस् त कर्णेल साहब, हजुरलाई कोही नेता, व्यापारी अथवा लोग्नेको कोही नजिकको साथी मन परेको थियो? अब एकतर्फी नै सही, आक्कल झुक्कल कसैप्रति माया बसेको थियो? हजुर त पतिव्रता नारी, एउटा व्यभिचारी पतिको भक्त होइबक्सन्थ्यो।
कि भयो कुनै दुर्घटना प्रेमको नाममा?
श्रीमान बाचुन्जेल त कुनै दुर्घटना भएन। त्यसपछिको दुर्घटना तिमीसँग भयो, जुन तिमीलाई थाहा छ, जसलाई तिमीले अपराध ठान्यौ र भाग्यौ। तर कान खोलेर सुन, मेरा श्रीमान तिमीहरू जस्तो ऐरे गैरे लोग्ने मान्छे कहाँ हो र? उहाँ त साँच्चैको सिकारी भइबक्सन्थ्यो, आँटिलो। उहाँलाई महिलाहरूसँग जोडेर बदनाम गर्ने कोसिस नगर। त्यसमा मेरो भन्नु केही छैन, त्यसबाहेकका कुरा गर। अनि सम्झ त, एकपटक बर्दियाको जङ्गलमा सिँगै चित्तल मारेर आफ्नै गाडीमा हालेर सवारी भएको। ओहो, त्यो छिर्के मिर्के बुट्टा भएको चित्तल हेर्दा यस्तो देखिन्थ्यो, उफ्रेर दगुरिहाल्दा जस्तो। मेरा दुई छोरीहरूले त्यो मरिसकेको चित्तललाई मायाले सुमसुमाए अनि फेरि पछि त्यसकै मासु मिठो मानेर खाए। कर्नेलको बन्दुकको गोली लागेको त्यो केटी चित्तल म जस्तै देखिन्थे, मायालु। धेरै मानिसहरू मलाई यसै गरी हेर्थे, खास गरी मेरी बहिनी अनुराधा मलाई मायालु तर निरीह महिलाको रूपमा हेर्थे। भन्थे, दिजु तिमी कसरी बाँच्न सक्छौ त्यो चिडियाखाना जस्तो घरमा? यसो हेर्दा सबैले माया गरेको जस्तो, तर कैदी जस्तो जिन्दगी। उसले जे भनोस्, मलाई मेरो जीवनप्रति केही गुनासो थिएन। अनि सम्झ त, कर्नेलको त्यो जवानले त्यो सिँगै चित्तलाई आफ्नै कारमा हालेर घरको 3 तला माथिको छतमा लग्यो। रातभरि त्यो छतमा मासु पोलेर खाए। क्या गजबको बार्बेक्यू थियो त्यो। त्यो चित्तलको मासुको स्वाद त अझै पनि मेरो जिब्रोमा झुन्डिएको छ। तिमीलाई याद छ नि, निशानाबाज कर्नेलले मारेको मायालु चित्तलको मासु?
मलाई याद गर्नु पनि छैन, म मासु खान्न।
साँच्ची तिमी मासु मन पराउँदैन थियौ, अहिले पनि मन पराउँदैनौ?
अह, पराउँदिनँ। एक साँझ कर्नेलले मलाई जबरजस्ती दुम्सीको मासु खुवाउने प्रयास गरे। मैले खान्न भन्ने। त्यसपछि उनले मलाई जिस्क्याउँदै भने, हे केटा, दुम्सीको मासु खायो भने यौन शक्ति बढ्छ, लिङ्ग बलियो हुन्छ। अश्लील शब्दहरू उनको लागि मन्त्र झैँ थिए। हामी सबैलाई रक्सी लागिसकेको थियो। त्यसपछि उनले मलाई समाएर जबरजस्ती मासु कोच्याउने प्रयास गरे। मेरो पालो पनि रिसको सुरमा मासुको प्लेट पर पुग्ने गरी हुर्याइदिएँ। त्यसपछि त सुरु भइहाल्यो नि उनको चर्तिकाला, निशानावाज कर्नेलको चर्तिकाला, अनि मेरो दशा पनि। उनले दुम्सीले झैँ आफ्ना अहमका काँडाहरू मतिर सोझ्याए। धन्न त्यही बखत हजुर आइपुगी बक्स्यो र म बचेँ।
विगत सम्झेर मन अमिलो नबनाऊ दीप बाबु। कमसेकम तिमीले त उनलाई चिन्नु पर्ने थियो, चिन्यौ। होइन भने त तिमीले पनि उनलाई मेरा बाआमाले जस्तै सोझो र मायालु ठान्थ्यौ होला। कर्नेल श्यामकुमार बस्नेतको रिसको साक्षी म जति अरू को नै थियो होला र? उनलाई सहज भएसम्म माया जताए, अलिकति मात्रै बिर्यो कि बवन्डर सुरु हुन्थ्यो। मध्यरातमा पनि उनी तोप झैँ पड्कन्थे। वर्दी लगाएको कर्नेल वर्दी खोल्दा पनि कर्नेल नै रहन्थे। बेडरुममा पनि मैले उनलाई सधैँ कर्नेलकै रूपमा सम्मान गरेँ, श्रीमानको रूपमा कहिले हेर्न पाइनँ। उनी अन्डरवेयर पनि कम्ब्याटकै लाउँथे। खाकी रङसँग उनलाई खुब लगाव थियो। त्यो पाएको रङमा मैले उनलाई कहिले पनि देखिनँ। अब बिदामा घर आएको एउटा सैनिकलाई एउटी मायालु श्रीमतीले अरू के नै गर्न सक्थे? सन्तुष्ट बनाउँथे। अनेकौँ परिकार बनाएर खुवायो, आफूले भने चाख्न समेत पाउँदिनथे। या भनौँ खाने बेलामा चिसो भइसकेको हुन्थ्यो। तिमीले बुझ्यौ नि, चिसो तातो जे भए पनि लोग्ने स्वास्नी बिच हुने काम भयो र त्यही मौकामा दुई छोरीहरू जन्मे। त्यसपछि मेरो माया ममता छोरीहरूप्रति बढ्दै गयो अनि उनी झन्झन मेरा लागि श्रीमान कम छोरीहरूको बाउ बढी भयो।
अलिअलि बुझ्छु। सिकारी, दुम्सीको मासु, यौन शक्ति, तर नि कर्णेल साहब, हजुर विचित्र के होइबक्सन्छ, हरेक दर्दनाक घटनालाई पनि कस्तो सहज रूपमा सुनाइबक्सन्छ है।
अरू के नै गर्न सक्नु, कुर्नु सिवाय। प्रतिष्ठाहरू थिए, घरका हरेक ढोकामा पहरेदारी गरेर बसेका। आर्मीको जागिर प्राय जसो ब्यारेकमा नै मिल्थ्यो। अब ब्यारेकमा पनि के भन्नु, घर बाहिर भनौँ न। युद्धको बिगबिगीको बेलामा पनि उनी सहर बाहिर नै थिए। उनको पोस्टिङ प्राय दुर्गम जिल्लाहरूमा भएको हुन्थ्यो। सैनिकहरूका लागि उनी एउटा आँटिला अफिसर थियो। मेरा लागि जे भए पनि छोरीहरूको लागि एउटा बलियो संरक्षक अनि नातागोता अनि आफन्तको लागि एउटा प्रतिष्ठित बाउ थिए। त्यही भएर पनि उनलाई कहिले केही नहोस् भनेर मैले प्रार्थना गरिरहेँ।
ए, प्रार्थना पनि?
यसलाई बढाइ चढाइ गरेर नसम्झ दीप बाबु। एउटा लोग्ने मान्छे जतिसुकै कमसल भए पनि एउटा संस्कारी महिलाले उसले सास फेरिरहेको हेर्न चाहन्छ। चाहे ऊ बिरामी, दमको रोगी, अपाङ्ग वा प्यारालाइसिस भएको किन नहोस्, कमसेकम सास फेरिरहेको होस्।
हे भगवान!
कल्पना गर त, युद्धमा अङ्गभङ्ग भएका कर्णेल साहब हलचल गर्न नसकेर ओछ्यानमा पल्टेर सास फेरिरहेका हुन्थे भने उनलाई हेर्न कति रमाइलो हुन्थ्यो होला। आफूले चाहेको जस्तो गरेर श्रृङ्गार गरेर उत्तेजक हावभाव देखाउन पाउनु र उनलाई जलाउन पाउनु। एउटा साहसिक आर्मी अफिसरलाई अनेकौं तकमा र सम्मानका साथ ओछ्यानमा हलचल गर्न नसकेर सास फेरिरहेको देख्न पाउनु र उसले त्यो अवैध रूपमा मारेको जङ्गली जनावरहरूको हिसाब किताब माग्नु, त्यो निरीह मानिसहरू मारेको हिसाब किताब माग्नु, त्यो बन्दी विद्रोही किशोरीहरूलाई गरेको बलात्कारको हिसाब किताब माग्नु, त्यो जङ्गलमा घाँस दाउरा गर्न गएका किशोरीहरूलाई गरेको यौन शोषणको हिसाब माग्नु, त्यो भित्ताको निर्जीव तस्बिरलाई के सोध्नु?
भयो, पुग्यो, अब चुप लागि बक्सिस प्लिज। गाह्रो, आराम गरी बक्सिस। कमलले त्यस्तो गर्नु हुने थिएन।
के गर्नुपर्ने थियो?
रश्मि देवीलाई अँगालोमा बेरेर बस्नुको साटो बरु छोरीहरू या आफन्तहरूलाई बोलाएको भए हुन्थ्यो नि। उसले गल्ती त्यतिखेरै गरेको थियो।
कसरी गल्ती भयो? एउटा दुई छोरीकी आमा आफ्ना सारा सपनाहरू मारेर श्रीमानको प्रतिष्ठाको लागि बाँचेकी छ। उसलाई दुई छोरीहरूको भविष्यको चिन्ता छ। युद्धमा गएको लोग्ने कुन बेला घर आउला र छोरीहरूले बाबा भन्न पाउलान् भन्ने आशामा बाँचेकी छ। अचानक युद्धमा लोग्ने मारिएको खबर आएर अर्ध बेहोस भएर ढलेकी छ। उसलाई सम्हाल्नु, अँगालोमा बेरेर सान्त्वना दिनु गलत कसरी भयो?
सान्त्वना दिनु त ठिक हो, तर परै बसेर पनि त सान्त्वना दिन सकिन्थ्यो नि। ऊ यति नजिक गयो कि रश्मि देवीको शरीरको गन्ध र न्यानोपनले उसलाई अर्धबेहोसी बनाएको छ। त्यही भएर त ऊ त्यहाँबाट उठिरहेको छैन। उसले जीवनमा पहिलो पटक यस्तो महसुस गर्दैछ। मलाई त लाग्छ यस्तो दुःखको क्षणमा पनि ऊ भित्री रूपमा रोमाञ्चित भइरहेको छ।
वाह, एउटा 20 वर्षे केटोको सोच र गतिविधिलाई एउटा 40 वर्षे पुरुषले अर्थाउँदैछ। अचम्म लाग्यो, कसरी पत्याउनु?
20 होइन, 19।
ऊभन्दा म 25 वर्षले ठुली थिएँ।
त्यो बेलामा म 45 वर्षकी थिएँ।
18 वर्ष पुग्ने बित्तिकै मैले नागरिकता बनाएको, त्यसको एक वर्षपछिको घटना त हो नि यो। अब हजुरको उमेरमा एक दुई वर्ष तलमाथि पर्यो होला या हजुरले उमेर बिर्सी बक्स्यो होला, तर सुनिबक्सोस् कर्नेल साहब, कानुन हो त यो।
के कानुन त? 19 होस् या 20, कमल जवान भइसकेको थियो। रश्मि देवीले त्यो कुरा महसुस गरिसकेकी थिए। ऊ त्यति बेला BA first year second year त्यस्तै कतिमा पढ्दै थियो। उसले रश्मि देवीलाई त्यो नेपालीमा अर्थ्याउँदै सुनाएको अङ्ग्रेजी कविता मलाई अझै पनि याद छ।
अँध्यारो रातको यात्रा गर्दा मैले एउटा मृग देखेँ जसको प्राण पखेरु उडेको थियो एउटा लेकाली खोलाको किनारमा। गाडीको पुछ्रे बत्तीको प्रकाशमा भर्खरै मरेको मृगलाई नजिक गई हेरे। सोचे त्यसलाई घिसार्दै घिसार्दै भिरको डिलसम्म पुर्याउनु पर्यो। एक धक्का दिएर त्यसलाई भिरबाट खस्दै खोचमा पछारिएको आवाज सुन्नु पर्यो। नजिक जाँदा चाल पाए मृग गर्भिणी थिए। अररो र चिसोले कक्रक्कै परेकी थिए। मेरा औलाहरू अनायासै उसको पेटमा सलबलाए जो अझै न्यानो थियो। कोखमा चलमलाइरहेको बच्चा हत्केला झैँ सानो थियो। त्यो बच्चा अब जन्मने छैन। आमाको पछि पछि बुरुक बुरुक उफ्रने छैन। सोचेर खिन्न उदास भए, मानव म स्वयं मृगको लास भए। लामखुच्रे बत्तीको प्रकाशमा मेरो आत्मा डगमगाउँदै थियो। लासको कोखमा एउटा जीवन चलमलाउँदै थियो। मृत गर्भिणी लास घिसारे, मानव मैले आफ्नो लास घिसारे। मुनि कतै खोचमा एक नासले सुकसुकाउँदै थियो खोला। सोचे नजन्मने जीवनको अन्त्य त्यही खोलाको पाठेघरमा हुने होला। गर्भिणी मृगलाई मैले धकेलिदिएँ, मानव मृग तृष्णालाई मैले मनैबाट उकेलिदिएँ। बिरालो डिलबाट लास खस्यो, तर त्यो लासको अंश भने सदा सदाको लागि मेरो आत्मामा बस्यो। सोचे मृत्युको कोखबाट अब जीवनले जन्म लिने छैन, जन्मले पनि मृत्युसित कुनै गुनासो गर्ने छैन। अँध्यारो रातको यात्रामा कहिले मृग भेटिन्छ, कहिले मृग तृष्णा भेटिन्छ। अँध्यारो रातको यात्रा, अँध्यारो रातको यात्रा। कस्तो लाग्यो कविता? कस्तो लाग्यो के?
राम्रो।
खोइ यता हेरेर भन्नु त, यता हेरेर भन्नु त। ल रुनु भएको, यता हेर्नु न प्लिज। सरी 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 सरी, भोलि यस्तो सुनाउँदिनँ नि है, भोलि अर्कै खाले सुनाउँछु है। ल नरुनु न प्लिज प्लिज। म सुत्न जान्छु ल, भोलि बिहानै कलेज जानुपर्छ।
कमल, एकछिन बस न प्लिज, केही सुनाऊ न, कविताहरू केही सुनाऊ न।
होइन अबेर भइसक्यो फेरि।
चिन्ता नगर न, सबैजना सुतिसके, बस न।
अनि फेरि रुनु भयो भने
रुँदिनँ।
पक्का नरुनु है।
रश्मि देवी, कमललाई छोडिदिनुहोस्। कर्णेली साहब, मैले हजुरलाई पुरानो घरको बारेमा सोधेको थिएँ। यो सारा वाहियात कुराको लागि म यहाँ आएको होइन।
भन्दै त थिएँ नि, तिमीले बिचैमा रोकिदियो। बिचरा त्यो रश्मि देवीको के गल्ती थियो? बेकारमा उसलाई गाली गर्यो। जति सक्छौ मलाई गाली गर, सराप, सक्छौ भने म बुढीको घाँटी थिचेर मारिदेऊ, तर त्यो रश्मि देवीलाई गाली नगर। उसले भर्खरै नयाँ जीवन पाउँदै खुसी खोज्दै थियो, तिमीले खलबलाइदियो। सुन दीप, तिमी वर्तमानमा छौ, यसलाई सम्मान गर्न सिक। विगतलाई तोडमोड गर्ने कोसिस नगर। किन कुनी मलाई त विगतमा सङ्गत गरेका खराब भन्दा खराब मानिसहरू पनि स्मृतिमा मायालु लाग्छ। लाग्छ तिनीहरू मायाका भोका हुन्छन्। मलाई मेरो श्रीमान पनि मसँग मायाको भिख मागिरहेका छन् जस्तो लाग्छ।
गर्नुहोस् मिसेस कर्नेल, फेरि उनको काम नसकिकन यस्तो कुरा भन्ने आँट पनि गर्न सकिनँ र बिहान खोज्न पनि सकिनँ। यो कुरा हजुरलाई कसरी सुनाउने भनेर सोच्दा सोच्दै अहिले वास्तवमा कर्नेल साहबको भिडन्तामा मृत्यु भएको होइन, उहाँलाई आतङ्ककारीहरूले उठाएर लगेका हुन्। यो कुरा ब्यारेकमा राति नै थाहा भइसकेको थियो, तर यस इलाकाका गुन्डुलहरू अलिक शक्तिशाली भएको कारणले ब्यारेकले राति खोज्ने आँट गर्न सकेन। खोज्ने काम बिहान भयो। गाउँबाट टाढा हिउँमा उहाँको लास भेटियो।
कर्नेल साहब ब्यारेकमा बसिबक्सम्म थियो।
धेरै कम। उहाँको सहरमा ब्यारेक थियो, उहाँ प्रायः उतै बस्नुहुन्थ्यो। एक दुई महिला र बच्चाको साथमा।
महिला र क्याप्टेन छन्।
Birds flying high, you know how I feel. Sun in the skies, you know how I feel. Breeze drifting on by, you know how I feel. It's a new dawn, it's a new day, it's a new life for me. It's a new dawn, it's a new day, it's a new life for me. And I'm feeling good. I'm feeling good, feeling good, feeling good.
And I'm not feeling good. I'm not feeling good. I'm not feeling good.
त्यसपछि मलाई लाग्यो उनको मृत्युमा नै मेरो मुक्ति लुकेको रहेछ। कस्तो भयानक समय। लोग्ने मरेको 13 दिनको दिनमा उनको अर्को गोप्य कुरा थाहा भयो। मैले पनि बर्खी 13 दिनमा फुकाइदिएँ। शोकका लागि लगाएको सेता लुगामा अनेकौं रङ भयो। अनि सुरु भयो मेरो जीवनको स्वतन्त्र यात्रा। म सोचको चिडियाघरबाट बाहिर निस्केँ। तिमी त डेढा सरिसकेको थियौ। केही समयपछि आफन्त अनि वकिलका साथ सानो छोरा बोकेर त्यो महिला त्यस घरमा आए। निसङ्कोच कर्नेल श्याम कुमार बस्नेतको कान्छी श्रीमतीको रूपमा आधा सम्पत्ति लिएर गए। म दुई छोरीहरू सहित घरविहीन भएँ। कस्तो कहाली लाग्दो समय। तराईको त्यो गर्मीमा पनि तातो कराईमा बसेको जस्तो। मैले आफूलाई कसरी सम्हाले होला कल्पना गर्न सक्छौ? बाबुआमाले सँगै बस्न बोलाएका थिए, तर त्यहाँ पनि जाने मन भएन। त्यसै पनि मेरो दिदी बहिनी र म बीच सम्पत्ति र प्रतिष्ठाको प्रतिस्पर्धा थियो। सोचे माइती गएर बस्नु मेरो लागि सजिलो कुरा होइन, फेरि अर्को चिडियाखानामा किन फसौँ? फेरि लागेको थियो तिमीसँग फेरि भेट हुनेछ र हाम्रो प्रेम अझ गहिरो हुनेछ। हंसमा पाएको पैसा ब्याङ्कमा राखे, अनि दुई छोरीहरूसहित डेरा सरे। तिमीलाई कति भेट्ने कोसिस गरे तर भेट भएन। बिस्तारै छोरीहरू बढे, गरी खाने भए अनि हामी स्थायी रूपमा यस अपार्टमेन्टमा सर्यौँ।
ए, यस्तो पो रहेछ कर्णेल श्यामकुमार बस्नेतको सरकारी तोपको सलामी खाने बहादुरीको कथा। एउटा पतित पति, पति पनि के भन्ने, एउटा पतित लोग्ने, एउटा पिचास बाउ।
एउटा पतित लोग्ने, एउटा पिचास बाहु। तर मेरा लागि उनी सधैँ कर्णेल नै थिए। मैले सधैँ उनलाई त्यही रूपमा नै सम्मान गरेँ। उनी अनौठा पुरुष थिए। मैले त्यसको लागि उनलाई सधैँ सलाम गरेँ। उनी हामी सबैको माया गर्थे, सबैलाई रक्षा गर्न चाहन्थे। उनको खुसीको आफ्नै ढङ्ग थियो, उनको मायाको आफ्नै परिभाषा थियो। उनी त्यही ढङ्ग अनुसार हामी सबैलाई माया गर्थे। निसन्देह उनी मलाई पनि माया गर्थे, एउटी असहाय महिलालाई जसरी, एउटी कामदार, एउटी दासलाई जसरी। र म उनको त्यो मायाको सधैँ भोको थिएँ। जब एउटा क्रूर मालिकले आफ्नो कामदारलाई अलिकति माया देखाउँछ नि, अलिकति दया देखाउँछ नि, अलि नरम भएर बोल्छ, त्यो दासलाई कस्तो खुसी लाग्छ तिमी अनुमान गर्न सक्छौ? म उनको त्यो नरम बोलीको सधैँ भोको थिएँ। तर तिमीलाई यो सब कुराको के चासो? उनी त तिमीलाई पनि माया गर्थे, बुझ्यौ? भन्थे त्यो तलको बाहुन केटोको टुप्पी काटेर आर्मीमा भर्ती गराइदिन पाए चाख्थ्यो कि सुँगुरको मासु। बाहुन केटो आखिर सबैसँग हुने रहेछ नि, होइन? लुकाउनै पर्ने कुरा, महान बाध्यता।
महान बाध्यता। यदि हजुरले त्यो बाध्यताको पीडा बुझिबक्सेको भए नि कर्णेली साहेब, सायद। खैर, अघि के भनिबक्सदै थियो? अनुमान गर्न सक्छौ? अनुमान। जो यो समाजमा पुस्तौँदेखि अछुत भएर बाँच्न बाध्य छन् तिनलाई हजुर विभेद र अपमानको मर्म बुझाउन खोजिबक्सदैछ रानी साहेब। मेरा कुप्री बाउआमा, बाजे बजै, हजुरबा हजुरआमाको कुरा छोडिदिउँ, मेरै आमा बुबाको कुरा गरौँ न। तिनले गाउँमा अत्यन्तै अपमानित जीवन बाँचे, अपहेलित भएर बाँचे र आज पनि म यो तथाकथित आधुनिक सहरमा मेरै आमा बुवाले झैँ अपमानित जीवन बाँच्न बाध्य छु। सुनिबक्सोस् कर्णेली साहब, मेरा आमा बुवा साँच्चीकै उत्कृष्ट डिजाइनर थिए। मेरी आमाले बडो जतनले काटेका ती कपडा, मेरा बुवाले सिलाएका सयौं जोर दौरा सुरुवाल, कोट, टोपी, मेरी आमाले सिलाएका चोलो, सितारा भरेका सारी, ती पहिरनमा साँच्चीकै सुन्दर देखिन्थे बेहुला बेहुलीहरू। तर मेरै बुवा आमाले सिलाएका ती लुगा लगाएका बेहुला बेहुलीलाई हेर्न हामी जग्गेको नजिकसम्म पनि जान सक्दैनथ्यौँ। तिनै लुगा सिलाएर उग्रेका टालाटुलीबाट बनेका भोटो र कट्टु लगाएका म र मेरी बहिनी पर अमलाको रुख या केराको बोट मुनि बसेर हेर्थ्यौँ बिहे। आज हजुरका सन्तानले त्यही काम गर्दा फेसन डिजाइनर भनेर चिनिन्छन्। तर मेरा बुवा आमा त्यही बिहे भोजको रहल पहल केराको पातमा खेतको गरामा बसेर खान्थे। सारा गाउँलेहरूको आङ मेरै बुवा आमाले सिलाएको लुगा लगाएर इज्जतिलो बन्थ्यो, तर तिनीहरूको आङ भने सधैँ अछुत भयो। बिहे व्रतबन्धमा चाहिने तुल र झल्लरदेखि सप्ताह पुराणमा टाँगिने तोरणसम्म मेरै बुवा आमाले सिलाउँथे र तिनलाई पवित्र मानेर टाँगिन्थे। तर तिनै कार्यक्रमहरूमा हामी अपवित्र कहलिन्थ्यौँ। नरसिंहा बडो गजबले बजाउँथे मेरा हजुरबा, पुरै गाउँपाखा थर्किने गरी बजाउँथे। अहिले मलाई लाग्छ त्यो नरसिंहाको आवाज भयङ्कर ठुलो चित्कार थियो पुस्तौँदेखि हेपिएका दलितहरूको। कथित उपल्लो जात बनाउँदाहरूले त्यसलाई उत्सवको रूपमा मनाए। मैले देखेको थिएँ नरसिंहा बजाउँदा मेरा हजुरबाको घाँटी र अनुहारका नसा फुलेर आउँथे, कञ्चटमा चिट चिट पसिना आउँथ्यो। त्यस रात उनी अबेरसम्म पनि निदाउन सक्दैनथे। बिडी तान्दै पिँढीमा बसिरहन्थे, चुपचाप मौन। मलाई लाग्छ त्यतिखेर उनीभित्रको आक्रोश र पीडा झन् जागेको हुन्थ्यो होला सायद। कति उपल्लो जात बनाउँदाहरूको लागि उत्सव मनाइदिनु पर्ने दास चाहिँ भएर उनीभित्र कुरा खेल्दो, हामीले किन बजाउने तिनका बिहे व्रतबन्धमा, किन बजाउने हामीले अछुत भएर?
म बुझ्छु तिम्रो पीडा दी। तिमीले मलाई कति सुन्यौ सुनेनौ थाहा छैन, तर तिमीलाई सुन्ने कोसिस गर्दैछु दी। तर मैले त तिमीलाई सधैँ माया गरेको थिएँ, मनैदेखि। तिमी मसँग यसरी टाढा किन भयो? आउन दी, मेरो नजिक आएर बस। मलाई एउटा प्रेमीले जसरी सुन।
प्रेमी? तर म त अछुत प्रेमी हुँ, हजुरलाई छुन योग्य छैन। घर त पूजा लगाएर चोख्याइ बक्सन्छ कर्णेली साहब, तर शरीर कसरी चोख्याइ बक्सन्छ? भइगयो, कर नगरी बक्सोस्, म परै बस्छु। एउटा कुरा नढाँटी भनी बक्सोस् त, के दीप दर्नालले कर्णेल श्यामकुमार बस्नेतको घरमा कोठा भाडा पाउँथ्यो? यदि दीप दर्नाल कमल घिमिरे नबनेको भए ऊ हजुरको काखमा बस्न पाउँथ्यो? के यो साँच्चीकै प्रेम थियो?
त्यो प्रेम नभएर के थियो त दी? तिमी नै मलाई भन न त, बुझाउ न त मलाई आफ्नो कुरा। के म नै भ्रममा थिएँ त आजसम्म? के मैले तिमीलाई चिन्नै नसकेको रहेछु?
सायद म पनि ठुलो भ्रममा थिएँ। गाउँमा छुवाछुतले हेपिएर खुम्चिएको म ठुलो सपना बोकेर छिरेको थिएँ यो सहरमा। लाग्थ्यो मान्छेले मान्छेलाई मान्छेकै रूपमा सम्मान गर्छन् यहाँ। जात, रङ, धर्म, वर्गको बहाना बनाएर एकले अर्कालाई हिंसा गर्दैनन्। अलिकति भए पनि सहज जीवन बाँच्ने रहरले, एउटा सग्लो मान्छे महसुस गर्ने चाहनाले, विभेदरहित समाजमा बस्ने सपना बोकेर छिरेको थिएँ म यो सहरमा। सरकारी कलेजमा सजिलै एडमिसन पाएपछि लाग्यो म पनि कोही हुँ। आफ्नै नामप्रति गर्व भएर आयो। दीप दर्नाल फोटोसहित कलेजको परिचय पत्रमा लेखिएको थियो। आमा बुवाले ऋण गरेर दिएको केही हजार रुपियाँ खल्तीमा थियो। साहस थियो केही गर्ने, पढेर आत्मनिर्भर बन्ने, बाबुआमाको सहारा बन्ने, बहिनीको पढाइमा भरथेक गर्ने। अब यो सहरमा आफन्तहरू त थिएनन् नै। सुरु भयो कोठा भाडा खोज्ने महायुद्ध। कोटेश्वरदेखि स्वयम्भूसम्म, कलङ्कीदेखि बुढा नीलकण्ठसम्म। दीप दर्नालले आफ्नो नामको पछाडि झुन्डिएको थरकै कारणले यो सहरमा कोठा भाडा पाएन। मन्दिरै मन्दिरले भरिएको यो सहरमा देवताहरू निर्लज्ज बसेका छन्, चुपचाप मौन। विकल्पै भएन, अह केही विकल्प भएन। मैले त्यतिखेरै पत्र पत्रिकाहरूमा पढेको थिएँ, धेरै दलितहरूले आफ्नो नाम र थर लुकाएर कोठा भाडा खोज्छन् भन्ने। त्यसपछि मैले मेरो नयाँ अवतार जन्माएँ, कमल घिमिरे। हो, यही नामले चमत्कार गर्यो। कमल घिमिरेले इज्जतका साथ कोठा भाडा पायो, त्यो पनि यो सहरको एक प्रतिष्ठित परिवारको घरमा।
आखिर मेरै कारणले तिमीले कोठा पाएको थियो। अलिकति भए पनि कृतज्ञता त देखाऊ।
कृतज्ञता? मैले कोठा भाडा पाएको कमल घिमिरेले हो कर्णेली साहब, यो दीप दर्नाल कसरी कृतज्ञ हुन सक्छ?
आखिर कमल घिमिरे भने पनि दीप दर्नाल भने पनि तिमी नै त हो। म बुढीलाई अलमलमा किन पार्छु?
हुनै सक्दैन। दीप दर्नाल र कमल घिमिरे बिल्कुलै फरक व्यक्ति हुन्। यो समाजमा यी दुवैले पाउने सम्मान, इज्जत र मूल्य बिल्कुलै फरक छ। दीप दर्नालले भोगेको अपमान र पीडा हजुरले कसरी बुझिबक्सेला र गए। तर सुनिबक्सोस् कर्णेली साहब, हुन चाहिँ दीप दर्नाल वास्तविक हो र कमल घिमिरे मुकुन्डो। तर यहाँ वास्तविक अनुहारको भन्दा मुकुन्डो कमल घिमिरेको अस्तित्व बलियो छ। यो देशमा मुकुन्डोले पाउने संरचनाको लाभांश धेरै छ, अति धेरै।
म देख्दैछु तिमी धेरै फेरिएछौ, निकै जान्ने भएछौ। खुसी लागेको छ तिमीलाई भेटेर।
Thank you.
तर म भित्र विभेद थिएन दी। मेरो माया आज पनि कमल र दीपको लागि बराबरी नै छ। सम्झ, त्यतिखेर म एक्लै थिएँ, सहाराविहीन।
त्यत्रो बडे मानको घरमा दुई छोरीसँग थिए, सहयोगी कोही थिएन। त्यस्तोमा मैले नै तिमीलाई कोठा दिएको थिएँ। कर्णेल साहब मलाई बाहिरी संसारबाट टाढा राख्न चाहन्थे। उनका चिनजानका बाहेक कोही पनि घर आए गएको मन पराउँदैनथे। त्यस्तोमा उनलाई बिन्ती गरेर तिमीलाई स्वागत गरेको थिएँ।
थाहा छ, राम्रोसँग थाहा छ। हजुरलाई एउटा सहयोगी चाहिएको थियो, ग्यास बोकिदिने, तरकारी किनिदिने, घर रुँगिदिने, एउटा सोझो सहयोगी। हजुरलाई लाग्यो त्यसको लागि म योग्य छु। अब त्यो ठाउँमा जो पनि हुन सक्थ्यो, दुर्भाग्यवश म फसेँ। अनि साँच्चीकै भरपर्दो सहयोगी बने नि त रानी साहब।
थुक्क बुद्धि, सँगै बसेपछि त त्यति त जसले पनि गरिहाल्छ। तिमी यस्तो कठोर भएर कसरी भन्न सक्छौ? के तिमीले मलाई कहिल्यै माया गरेनौ? के हाम्रो सम्बन्ध यति मात्रै थियो?
सम्बन्ध, हजुर र मेरो सम्बन्ध, त्यो त रश्मि देवी र कमलको सम्बन्ध थियो कर्णेल साहब। प्लिज बिन्ती छ, अबदेखि हजुर मसँग यस्तो कुरा नगरिबस्नुहोस्। म यसको लागि आएको होइन यहाँ। जब म हजुरका सेतै फुलेका कपाल, चाउरीका अनुहार देख्छु, पश्चातापले भित्रभित्रै जल्छु। आफैले आफैलाई धिक्कार्छु र भन्छु, यो के गरिस् कमलै, तैँले गर्नै नहुने काम गरिस्। यो तेरो स्वार्थ थियो, यो लिप्सा थियो, त्योभन्दा बढी अरू केही पनि थिएन। कमलले हजुरलाई हेरेर कसरी आफ्नी प्रेमिका ठान्दो। अर्को पनि एउटा डर लागेर आउँछ, कतै कमलको आफैभित्र सुरक्षित रहने उपाय त थिएन यो। मैले सोध्नु छ त्यसलाई एकपटक, खासमा साँचो कुरा के हो भनेर। तर मुख्य कुरा नि कर्णेल साहब, यदि कमलले त्यतिखेर गल्ती नगरेको भए म हजुरसँग हाकाहाकी कुरा गर्न सक्थेँ, आँखामा आँखा जुधाएर।
तिमी यति झरेर बोल्न सक्छौ, यति गिरेर? तर सुन, कान खोलेर सुन, मलाई तिमीसँगको सम्बन्धमा रत्तीभर पनि पश्चाताप छैन। उमेरको के कुरा, अवस्थाको के कुरा, त्यो साँच्चै प्रेम थियो। तिमी आज आएर रश्मि देवी र कमललाई यसरी अपमानित गर्न सक्दैनौ। तिमीले त्यो कमललाई सुन्नै पर्छ। त्यो कमल जो 24 घन्टा रश्मि देवीसँग हुन जान्थ्यो, बजार जान्थ्यो, सिनेमा हेर्न जान्थ्यो। उसलाई आइसक्रिम असाध्यै मन पर्थ्यो। उसले मलाई के भन्थ्यो थाहा छ? रश्मि आन्टी, तिमी भेनिला फ्लेभरको आइसक्रिम खाऊ, म स्ट्रबेरी फ्लेभरको खान्छु, अनि हामी एकअर्कासँग साट्दै खाउँला। ऊ आफ्नो हातको चाहिँ हतपत खाइसक्थ्यो र मेरो हातको खान आउँथ्यो। ऊ साह्रै सरल र मायालु थियो दी, तिमी जस्तो कठोर थिएन। ऊ साह्रै सरल र मायालु थियो।
प्लिज आराम गरिबस्नुहोस्।
के गरेको? कसरी देख्यो भने?
माया गरेको, माया गरेर पनि कति डराउनु भन्नुहोस्। अब त बानी परेछ। हजुरलाई नछोइकन
नडराएको भए किन बिस्तारै बोली बक्सेको हो? कमल, ढोका लगाएर आऊ न। अनि कति अधैर्य भएको, कलेज गएन?
जानु मनै भएन। शिक्षा र शीतललाई बाहिर निस्केको देखेँ अनि हजुरलाई भेट्न माथि आएको। यस्तो लाग्छ हजुरसँगै बसिरहँ, हजुरको काखमा खेलिरहँ। किन यस्तो हुन्छ भन्नुहोस् त रानी सर? हजुरलाई छोडेर टाढा जान मनै लाग्दैन। हजुरलाई भने चाहिँ वास्तै छैन मेरो।
कमल बाबु पनि कुरा गर्न सिपालु भएछ। खै यो तिम्रो माया हो कि जवानी हो? यो बुढी माउको जालमा पर्यो कमल बाबु। नढाँटी भन त, के तिमी मलाई साँच्चीकै माया गर्छौ?
के होइन, ख्याल ख्यालमा भनेको। ए रानी साहब, एउटा कुरा भनौँ, रात परेपछि कहिलेकाहीँ डर लाग्छ, कर्नेल साहब मलाई मार्न बन्दुक बोकेर आउँछन् जस्तो लाग्छ। मध्यरातमा बिउज्यो भने जहिले यस्तै हुन्छ, त्यसपछि निन्द्रै लाग्दैन। राति नआएर हजुरसँग सुत्न मन लाग्छ, फेरि डर लाग्छ।
लाटा, मरिसकेको मान्छे पनि काहीँ बन्दुक बोकेर तिमीलाई मार्न आउँछ होला अब।
ए भूत बनेर आयो भने?
वनको भूतले खाओस् नखाओस् मनको भूतले खान्छ भनेको यही हो। अबदेखि राति बिउज्यौ भने माथि आउनु, म कसैले थाहा नपाउने गरी बिस्तारै ढोका खोलिदिन्छु। हस्
हस्।
कमल बाबु, मलाई कस्तो लाग्छ थाहा छ? छोरीहरूसँग हुँदाखेरि बुढेसकाल लागेछ जस्तो लाग्छ, तिमीसँग हुँदाखेरि झन् जवान भए जस्तो लाग्छ। तिमीसँगको सङ्गतले मेरो जीवन नै अर्कै भयो, झन् बाँच्ने रहर जागेर आयो।
अनि हजुरलाई कर्नेल साहबको याद आउँदैन?
अह, खासै आउँदैन। कहिलेकाहीँ छोरीहरूले सम्झाउँदा उनीहरूको बाउको याद आउँछ, तर मेरो लोग्नेको याद आउँदैन। कहिलेकाहीँ याद आउँछ उनको नामको भत्ता थाप्न जाँदा। कहिलेकाहीँ डर लाग्छ कतै म निर्दयी त भइन भनेर। उनकै नामको भत्ता थापेर जीवन चलाएकी छु, तर उनलाई सम्झनाबाट पनि हटाएकी छु। कमसे कम लोग्ने सम्झेर वर्षमा एक दिन त रुनुपर्ने हो। आफन्तहरूले लोग्नेको कुरा कोट्याउँदा अनुहार दुखी बनाएर उनको अभाव खट्किएको एक वाक्य त मुखबाट निकाल्नु पर्ने हो। आज उहाँ हजुर भइसकेको भए आफन्तहरूले देख्ने गरी लोग्नेका पुराना लुगा सुमसुम्याउँदै भावुक हुनुपर्ने हो। होइन, अचम्म लाग्छ, लोग्ने बितेको कयौँ वर्षपछि पनि ती स्वास्नी मानिसहरू कसरी रुन सकेका तिनको सम्झनामा। जिन्दगी एकै ठाउँमा रोकिनु ठिक हो कमल बाबु, ठिक हो। अभिनय नै सही, त्यसो गर्न मैले जानिनँ। कहिलेकाहीँ आफैलाई लाग्छ होइन, लोग्ने बितेका स्वास्नी मानिसहरू अभिनय धेरै गर्छन् कि म धेरै कठोर भएँ। डर लाग्छ अबको केही वर्षमा त मैले उनको अनुहार बिर्सिसकेको हुनेछु। उनका सम्झना आउने सामानहरू पनि केही बाँकी रहने छैनन्। फेरि यसो सोध्छु, यादको ठाउँ तिमीले ओगट्यौ, उनको लागि त ठाउँ नै बाँकी रहेन, मेरो के दोष?
ए त्यसो भए कर्नेल साहबलाई हजुरको मनबाट विस्थापित गर्ने दोष चाहिँ मलाई लाग्ने भएन? लु पक्का भयो, कुनै न कुनै दिन कर्नेल साहबको आत्माले मलाई लपेट्नेछ। मलाई कर्नेल साहबले बन्दुक बोकेर चित्तललाई खेदे झैँ टिचिक्याउ उनको आत्माले मलाई लपेट्नेछ। देख्दैछु मेरो अन्त्य डर लाग्दो छ।
अलिअलि दोषको भागीदार त तैँले हुनै पर्यो केटा, अर्काकी स्वास्नीलाई बोकेपछि धिच्क्याउ। कमल बाबु ठट्टा गरेको क्या, ए चिन्ता नगर न, यहाँ आउन, यहाँ कमल, दोष तिम्रो होइन, यहाँ आउन। हेर, कर्नेल मेरो सम्झनामा नआउनु मेरो पनि दोष हो कि होइन मलाई पनि थाहा छैन। बिहेपछि खासै लामो समय हामी सँगै बसेको मलाई थाहा छैन। उनको जागिरे जीवन धेरै जस्तो समय तालिममै बित्थ्यो। उनी सधैँ बढुवाको दौडमा हुन्थे। उनको छिटो छिटो बढुवा पनि हुँदै गयो। पछिल्लो वर्षहरूमा देशभित्र युद्ध सुरु भयो। उच्च अहोदाको आनन्दमय जीवन बिताउने बेलामा उनी युद्ध प्रभावित क्षेत्रहरूमा खटिए। म उनको पछि लागेर जाने स्थिति बनेन। छुट्टीमा बेला बखत लोग्ने घर आउनु, स्वास्नीले भुँडी बोक्ने सुनौलो अवसर छँदै थियो। त्यसै गरी मैले दुईवटी छोरी जन्माएँ हेर।
शिक्षा शीतल
तर उनका राम्रा गुण पनि थिए कमल बाबु। हेर, मैले एउटा छोरा जन्माइदियो भन्ने घर परिवारबाट ठुलो दबाब थियो। उनले यसबारेमा कहिले केही भनेनन्।
के भनेनन् है? हेरौँ त, तपाईँ त विचित्र कि स्वास्नी मान्छे हुनुहुन्छ है, अझै उनीभित्र राम्रा राम्रा कुरा खोजेर बस्नुभएको छ।
र मरेर गएको मान्छेको बारेमा जहिले राम्रो मात्र भन्ने चलन छ।
ए त्यस्तो है।
कमल बाबु, म मरेर गएपछि तिमीले मेरो बारेमा के भन्छौ होला?
तिम्रो बारेमा त एउटा उपन्यास लेख्नु छु रश्मि आन्टी, यो हरेक क्षणको बयान गरेर तिम्रो हरेक अङ्ग कलात्मक चित्र कोरेर लेख्नेछु। कतिले त्यसलाई यौन उपन्यास भन्लान्, तर म त्यसलाई प्रेम उपन्यास भन्नेछु।
छि, उडाएको तिमीले मलाई।
साँच्चै भनेको, तिमी प्रेमिका मात्र होइन, प्रेमिका भन्दा अझै माथि।
ममताकी खानी हो। यस्तो अनौठो प्रेम, कुनै किशोरीको प्रेममा यो सारो कुरा कहाँ मिल्छ जुन तिमीसँगको प्रेममा मिलेको छ। एउटा परिपक्व प्रेम, अनुभवले खारिएकी रश्मि आन्टीको प्रेम पाठशालाको लन्ठु विद्यार्थी हुँ म। यस्तो अवसर सबैलाई मिल्छ? ए, उपन्यासको नाम त प्रेमको पाठशाला। ढन्टडा, यो पो ठिक होला त, प्रेमको पाठशाला।
कमल बाबु, र तिम्रो यस्तै पारा हुने हो भने तिम्रो उपन्यासको नाम सेक्सको पाठशाला ठिक हुन्छ होइन?
ए, सेक्सको पाठशाला।
कमल बाबु, तिमी के पाउँछौ मेरो प्रेममा?
थाहा छैन, शब्दमा भन्न सक्दिनँ, पागल जस्तो भन्छु रानी साहब। मिल्ने भए तिम्रो शरीरसँग बुडुल्किएर खेल्दा खेल्दै तिमीभित्र विलिन हुन्थ्यो। मिल्ने भए तिम्रो गर्भमा छिरेर निदाइ जान्थे सदाको लागि। थाहा छैन यो कस्तो चाहना हो, कति नैतिक हो कति अनैतिक हो, यो प्रेम हो कि पाप हो रानी साहब?
यस्तो लाग्छ तिम्रो शरीरसँग गुडुल्किएर खेल्दा खेल्दै तिमी भित्रै विलिन हो। यो पुण्य हो कमल बाबु, संसारको सबैभन्दा ठुलो पुण्य हो।
उसको शरीरमा बेग्लै किसिमको सुगन्ध थियो। तिमीले देख्यौ नि, हामी घन्टौँसम्म मन र शरीरसँग खेलेर बस्थ्यौँ। ऊ भन्थ्यो, तिम्रो शरीरसँग गुडुल्किएर खेल्दा खेल्दै तिमी भित्र विलीन हुन पाऊ, मिल्ने भए तिम्रो गर्भमा छिरेर निदाउन पाऊ सदाको लागि। ऊ कवि मनको थियो र भन्थ्यो, तिम्रो नाममा एउटा उपन्यास लेख्छु। ऊ साँच्चै मलाई प्रेम गर्थ्यो दीप बाबु, तिमी जस्तो कठोर कहाँ थियो र।
प्रेमको नाउँमा यहाँ हजारौँ डुप्लिकेट सामानहरू बेच्छन् मान्छेहरू। तर नि कर्णेली साहब, ऊ हजुरलाई होइन, रश्मि देवीको शरीरलाई प्रेम गर्थ्यो। ल प्रेम नै सही, ऊ रश्मि देवीलाई प्रेम गर्थ्यो। एउटी अधवैँसे र अनुभवी स्वास्नी मान्छे जो शरीरसँग खेल्न पारङ्गत थिए, उसले कमललाई बसमा राखेकी थिए।
एउटा अधवैँसे र अनुभवी स्वास्नी मान्छे जो शरीरसँग खेल्न पारङ्गत थिए। तिमी मलाई रश्मि देवीबाट अलग्याएर उमेर ढल्केकी, बुढी भएकी, चाउरी परेकी, प्रेमहीन, रसहीन, खोक्रो महसुस गराउन चाहन्छौ है? तर ती सबै पलहरू मभित्र अझै जीवित छन्। मेरो बाल्यकाल, मेरो यौवन, मेरो त्यो अप्रत्याशित अधवैँसे प्रेम अझै मभित्र जीवित छ। रश्मि देवी अझै मभित्र जीवित छे। उसैले त टाउको थिलाउन आउँछ नि मलाई बेला मौकामा, त्यही भएर त म बाँचेकी छु। जसले आफ्नो अतीतबाट ऊर्जा लिन सिक्छ नि दीप बाबु, उसको जीवन अन्तिम समयसम्म पनि लोभलाग्दो हुन्छ। त्यसैले भन्छु, आफ्नो अतीतलाई सराप्न छाड तिमी।
भ्रम पनि रोमाञ्चक मनोरञ्जन हो कर्णेली साहब, एउटा कुशल जादुगरको जादु हेरे जस्तो। तर कतिपय भ्रमबाट बाहिर निस्केकै राम्रो। कमल घिमिरे मरिसक्यो। हजुरले रश्मि देवीलाई आफ्नो स्मृतिमा साँचेर राखे जस्तो मभित्र कमल घिमिरे छैन अब। जुन दिन ऊ त्यस घरबाट निकालियो नि, त्यही दिन कमल घिमिरे मर्यो।
मैले तिमीलाई त्यस घरबाट निकालेको होइन, त्यो संयोग मात्र थियो। तिम्री बहिनी गाउँबाट घर आउनु, तिम्रो असली नाम थर थाहा हुनु र तिमीले कोठा छाड्नु संयोग मात्र थियो। मेरा सासू ससुरा त्यही घरमा सर्ने भएका थिए, उनीहरूलाई कोठा चाहिएको थियो, त्यही भएर कोठा खाली गर्नु पर्यो। त्यो मेरो बाध्यता थियो। तिमी त्यही घरमा भइरहेको भए अर्को एउटा समस्या चाहिँ थियो। मेरो सासू ससुरा शङ्कालु स्वभावका थिए, उनीहरूबाट लुकेर हामीले प्रेम गरिरहन सक्दैनथ्यौँ।
यो सब हजुरको बाध्यता बहाना मात्रै हो। किनभने त्यो तीन तले घरमा अरू खाली कोठाहरू त थिए त। फेरि हामीले घर छोड्ने बित्तिकै घर चोख्याउन भनेर सप्ताह पुराण लाएको होइन। हजुरहरूलाई लाग्यो दलित बसेको घर अपवित्र भयो। सम्झिँदै घिन लागेर आउँछ। होइन, अपमान पनि कति गर्न सकेको।
तिमीले त सब हिसाब किताब गरेर बसेका रहेछौ, पूजा लगाएको पनि थाहा पाएका रहेछौ। पूजा मैले होइन, कर्णेलका बामाले लगाएका हुन्, मैले रोक्न सकिनँ। तिमीले थाहा पायौ कि भन्ने डर लागेको थियो। बरु सोचेको थिएँ तिमीले जस्तै तिम्री बहिनीले पनि नाम थर फेरेको भए कमसेकम तिमी मबाट टाढा हुँदैन थियौ।
यो हजुरले सोचे जस्तो त्यति सजिलो थिएन कर्णेली साहब। मलाई आफ्नै नाम र थर लुकाएर बाँच्नु पर्दा ग्लानी र कायरताले भित्रभित्रै पोलिरहेको थियो। होइन, मैले आफ्नै थर लुकाएर किन बाँच्ने हो? यो सहर एखाले मानिसहरूको लागि मात्रै हो। मलाई आफ्नै झुटले पोलिरहेको थियो। म रश्मि देवीलाई सबै कुरा सुनाउन चाहन्थेँ, तर सकिरहेको थिएँ। सोचेँ मैले जस्तै झुट मेरी बहिनीले बोल्नु नपरोस्, आफ्नै नाम र थर लुकाएर बाँच्नु नपरोस्, त्यही भएर मैले उसलाई थर फेर्न भनिनँ। फेरि मलाई लागेको थियो कमल घिमिरे रश्मि देवीसँग यति नजिक छ, सबै कुरा थाहा भयो भने पनि रश्मि देवीले हामीलाई सहयोग गर्नेछिन्, प्रेमले विभेदलाई जित्नेछ। अह, तर त्यस्तो भएन। यहाँ विद्वानहरू भन्ने गर्छन् प्रेमले हिंसालाई परास्त गर्छ, यत्राको परास्त गर्छ। यहाँ प्रेम नै हिंसामा परेको छ। यहाँ प्रेम गर्नेहरूलाई जात सोधी सोधी सुली चढाइन्छ, पुलबाट खसाएर मारिन्छ। प्रेम, ओह ओह प्रेम, यो सब स्वार्थ हो, ढोङ हो, अन्धविश्वास हो।
त्यसपछि तिमीले कसैसँग प्रेम गरेनौ, विवाह गरेनौ?
हजुरले सोचे जस्तो ठ्याक्कै प्रेम नै चाहिँ गरिनँ। दुई चारजना क्रान्तिकारी केटीहरू मेरो उद्धार गर्न भनेर आएथे, तर मैले तिनीहरूलाई क्रान्तिकारी बन्ने अवसरै दिइनँ। फेरि दलित केटी खोज्दै हिँड्ने कष्ट पनि गरिनँ। त्यसरी त प्रेम कसरी हुँदो? यो सहरमा एउटा दलितले बस्नको लागि कोठा भाडा त पाउँदैन, प्रेम गर्न मुटु पाउँछ।
अनि तिम्री बहिनीले नि?
ऊ त एक महान लेखकको चक्करमा परी नि। हजुरको भाषामा प्रेम नै भनिदिउँ न। केही वर्ष अगाडि उनीहरूले बिहे गरे। हिजो आज पत्र पत्रिका टेलिभिजनमा छाएका छन् नि, अन्तर्जातीय विवाह गर्ने क्रान्तिकारी लेखक भनेर। हो, उनै हुन्। एउटा तथाकथित उच्च जातको केटाले दलित केटीसँग विवाह गरेपछि उसले ठुलो क्रान्ति गरेको ठानिन्छ, उसले ठुलो सेक्रिफाइस गरेको ठानिन्छ, परिवारसँग पनि विद्रोह गरेको ठानिन्छ। अनि त्यहाँ चाहिँ प्रेम कसरी हुन्छ? अझै पनि दलितसँग विवाह गर्नेले दलितलाई उद्धार गरेको ठान्छ। पत्र पत्रिकामा पनि समाचार त्यसरी नै आउँछ, A celebrity Brahmin writer married to a Dalit girl, अङ्ग्रेजी समाचारको शीर्षक हो। वाउ, यो हो नि क्रान्ति। एउटा औसत लेखक दलित केटीसँग विवाह गरेपछि महान कहलिन्छ र घरमा चाहिँ आफ्नै स्वास्नीलाई दास झैँ व्यवहार गर्छ। हजुरलाई त थाहा छ है, म त दुई कौडीको मान्छे, मैले कसैलाई महान बनाउने हिम्मतै गरिनँ।
कस्तो मिलाएर बोलेको, तिमी त कवि हुनुपर्ने मान्छे अनुसन्धानतिर लागेछ। महान कसलाई भन्छन् मलाई थाहा छैन, तर तिमी मलाई एउटा असल मान्छे लाग्छ। तिम्रो दुःख र सङ्घर्षलाई मैले नजिकबाट देखेकी छु। तिमीले आफ्नै मेहनतले आफ्नो जीवन बनाऊ, विद्वान भयो। तिमी मलाई असल मान्छे लाग्छ। चलनभन्दा बाहिरको प्रेमलाई तिमीले सहर्ष स्वीकार। हाम्रो प्रेम फरक हो दी, लाखौँ मानिसहरूको भन्दा फरक। सम्झिँदै आह्लादित हुन्छु जब रश्मि देवी र कमललाई सम्झिन्छु। शरीरभरि एक किसिमको उन्माद र तरङ्ग भरिएर आउँछ, काँडा उम्रिन्छ, बुढी भएकी छु, सेतै फुलेकी, चाउरी परेकी, अक्सिजनको सिलिन्डरमा टाँगिएकी, तर भरिपूर्ण महसुस गर्छु। चञ्चलता भरिन्छ मनभरि। के तिमीले कहिले त्यस्तो महसुस गरेनौ ती? आउन दी, मेरो नजिक आऊ। एकपटक तिमी र म भएर फेरि रश्मि देवी र कमललाई भेटौँ र सबै किसिमका विभेद विरुद्ध प्रेम गरौँ। मेरो नजिक आऊ दी।
कमल बाबु आऊ, आज तिमीलाई स्पेसल ड्रिङ्क गराउँछु। हेर, कर्नेल साहेबले दराजमा लुकाएर राखेको महँगो विदेशी रक्सी। आऊ। कर्नेल साहेबका सामानहरू यस घरमा बिस्तारै निक्लिँदैछन्। अब यो बोतल पनि सकेर उनीबाट मुक्त हुन चाहन्छु, ताकि कुनै पनि चिजमा उनको सम्झना अल्झेर नबसोस्।
रानी साहब, तपाईँ पो उनका सामान डिस्पोज गर्दै उनलाई बिर्सिने भर्खरमा हुनुहुन्छ। मेरो अघि त कहिल्यै डिस्पोज नहुने कुरा छ, जसको कारण कर्नेल सधैँ मेरो निन्द्रामा आउँछ अनि मलाई बिथोल्छ।
के हो त्यो कुरा?
ल के हुनु, तिमी रश्मि देवी बस्नेत, तिमी त खासमा कर्नेल साहबले मेरो लागि छोडेर गएको नासो, मायाको पासो हो।
त्यसो भए तिमी मलाई डिस्पोज गर्न चाहन्छौ? गरिदे।
In pursuit of perfection, we present smooth, rich and perfectly balanced. Wow.
Ballantine's play better, play in moderation. Cheers.
तिमी पिउँछौ?
मन पर्दैन।
कस्तो ज्ञानी मान्छे। एस्ट्रे दिबक्सेस।
के बक्सेस रानी साहब?
कर्नेल साहेब शान्ति सेना जाँदाखेरि लेबनानबाट लिएर आएको हुन् यो ashtray. Wooden cover wind proof ashtray. होइन, यही जुनीमा म यसरी त फुकाएर बाँचौँला भन्ने त लागेकै थिएन। कुनै बेला पट्यार लाग्दो लाग्ने यही दिन अचेल किन छोटो र मूल्यवान लाग्दैछ?
छोटो मूल्यवान। तिमीले भनेका धेरै कुरा मैले ठम्ब्याउन सकेको छैन रश्मि आन्टी। तिमीले जे महसुस गरिरहेकी छौ त्यो मैले गर्नै सकेको छैन। बुद्धु छु जस्तो लाग्छ अझ। के म स्ट्रङ छैन रश्मि आन्टी भन्नु त? के म स्ट्रङ छैन? के हो भित्रभित्र कट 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 खाए जस्तो लाग्छ, मान्छेहरूले गिजाए जस्तो लाग्छ। म तिमीले जसरी खुलेर रमाउनै सकेको छैन रश्मि आन्टी। मलाई अझै दह्रो बनाउनु, मलाई अझै स्ट्रङ बनाउनु।
कमल, हेर तिमी साँच्चीकै बलियो छौ, साँच्चीकै स्ट्रङ छौ, किन चिन्ता गरेको? मलाई तिमी सजिलो पुरुष लाग्छ। यति धेरै अधैर्य नहौ, सबै ठिक हुन्छ, चिन्ता नगर, सबै ठिक हुन्छ। चियर्स।
रश्मि देवी, कमललाई धेरै रक्सी नदिनुहोस् न, केटाकेट नै छ। कमल, तिमी पनि धेरै रक्सी नखाऊ प्लिज। कर्णेल साहब रोकिबक्सोस् न यिनीहरूलाई, रातको 1 बजिसक्यो, अझै जाँड खाएर बसिरहेका छन्।
हजुर, को हुन् यी नैतिकवान पुरुष? किन रोक्न खोज्दैछन् हामीलाई? तेरिका, हजुर पनि पिबक्सन्छ। जुठो चल्छ कि अर्को ग्लास ल्याउँ?
रश्मि देवी, तिमीले चिनेनौ? वर्षौँपछि तिम्रो आफ्नै मान्छे आएका छन्, निहालेर हेर त। स्वागत गर जसरी चाहन्छौ। मलाई त बुढी भइस्, तिमीलाई हेर्न सक्दिनँ भन्छ। Valentine's play better, play in moderation. Deep बाबु, पिदेऊ पिदेऊ, मनको कुरा खोल्न सजिलो हुन्छ।
अह, म रक्सी पिउँदिनँ। यो घर छोडेदेखि मैले रक्सी पिएको छैन। मलाई रक्सीप्रति रुचि छैन।
रुचि त अर्कै कुरामा लाग्छ नि त। हजुर, यो बुढेसकालमा पनि डेटिङमा आइबक्सन्छ। बाफ्रे, हजुर त म भन्दा पनि स्मार्ट नै बिबक्स्यो। हजुर, यी नैतिकवान पुरुष हजुरका बोयफ्रेन्ड हुन्। बाफ्रे, कुदेर भेट्न आइहालेछ त सासै नफेरिकन। हजुर, हजुरको पात पूर्जाले काम त गर्छ नि।
रश्मि देवी, मुख सम्हालेर बोल, म कसैको बोयफ्रेन्ड सोयफ्रेन्ड होइन। सेतै फुलेकी चाउरिएकी बुढीलाई मसँग जोड्न मिल्छ?
जोड्न के जोड्ने भन्नुभएको त्यसले?
अब त अति हो, मैले यहाँबाट जानै पर्छ।
प्लिज दीप।
कस्तो घनचक्करमा पऱ्यो भने नि प्रायश्चित गर्ने ठाउँ पनि छैन। मैले यहाँबाट जानै पर्छ। कमल, तिमी पनि हिँड अहिले तुरुन्तै यहाँबाट, नत्र राम्रो हुने छैन।
दीप,
हिँडिहाल।
प्लिज दीप, एकछिन त पर्ख, केही महत्त्वपूर्ण कुरा गर्नु छ। रश्मि देवी, प्रेममा सेक्स मात्रै हुँदैन, अरू धेरै कुरा हुन्छ। यसरी दीपको अपमान नगर।
प्रेममा सेक्स मात्र हुँदैन कमल, प्रेममा सेक्स मात्र हुँदैन, त्यसबाहेक अरू के के कुरा हुन्छ? आऊ, आज हामी हजुरलाई देखाइदिउँ न प्रेममा के के हुन्छ भनेर।
ए हो, सबै देखाउने।
Kamal, stop it Kamal, stop it. हेर, यो स्वार्थ हो, यो अनैतिक हो। यिनीहरूले हामीलाई मान्छे नै गर्दैनन्। जुन दिन यिनीहरूले तिम्रो थर थाहा पाउँछन् नि, लात हानेर घरबाट खेद्छन्। प्लिज कमल, मेरो कुरा सुन। रश्मि देवीलाई तिम्रो शरीर मात्रै चाहिएको, ऊ साँचो अर्थमा तिमीलाई प्रेम गर्दिन।
हजुर, यी नैतिकवान पुरुषलाई जथाभावी नबोल्न भनी बक्स्योस्, नत्र राम्रो हुने छैन। कमल, तिमी पनि मलाई यसले जसरी हेर्छौ, भन्दै उसलाई कि ऊ छर्लङ्ग हुन्छ या म छर्लङ्ग हुन्छु।
कमल, प्लिज कमल।
दीप, म तिम्रो भावनाको सम्मान गर्छु, तर हेर म तिमी जस्तो स्पष्टै छैन। मैले तिमीले जसरी कुरा बुझेकै छैन। अनि अहिले मलाई के सोच्नु बुझ्नु केही छैन। यदि म भ्रममा छु भने मलाई भ्रममै बाँच्नु देऊ दीप। म रश्मि देवीलाई प्रेम गर्छु। प्रेम साँच्चै आनन्दमय हुन्छ दीप, आनन्दमय।
प्रेमले मान्छेलाई पोल्छ कमल, जसरी अहिले मलाई भतभती पोलिरहेको छ। हे मूर्ख लन्ठु, यदि तिमीले पनि मेरो कुरा बुझेनौ भने कसले बुझ्छ भन त?
दीप, तिमीले प्रेमलाई गलत ठाउँमा समायो। तातेको ताप्केको बिँड समाउनु पर्छ, बिँड छैन भने कपडाले समाउनु पर्छ, भइहाल्छ नि।
कमल बिँड, तेरिका प्रेमको पनि बिँड हुन्छ भनेको। ए तिमी त कवि हो, कवि, प्रेम कवि।
ए प्रेम कवि?
ए होइन होइन होइन, सेक्स कवि। यो
कमल, कमल प्लिज।
मैले कमलको शरीरलाई मात्र प्रेम गरेको थिइनँ, म साँच्चै तिमीलाई प्रेम गर्छु दीप। हो, कमलसँगको सम्बन्ध मेरो स्मृतिहरूमा अझै छ, त्यसलाई मैले कहिले अस्वाभाविक मानिनँ। त्यो हामी दुवैको आवश्यकता थियो। सम्झिँदै आह्लादित हुन्छु जब उसका हातका औँलाहरू मेरो शरीरभरि चलमलाउन थाल्थे, छातीमाथि नाच्न थाल्थे। म एउटा ध्यानमग्न यात्रामा हुन्छु। अब त ती दिनहरू पनि कहाँ बाँकी भएर। मानिसको शरीरबाट जवानीले यसरी बास सर्ने रहेछ जसरी सुकेको रुखबाट चराहरूले। सायद म पनि अब त्यही सुकेको रुख भएकी छु जसमा चराको पुरानो गुण त बाँकी छँदैछ, तर त्यहाँ बास बस्न कोही चराहरू आउँदैन, जसरी तिमी आउँदैनौ दीप। आउन दीप, मलाई माया गर।
तर म सक्दिनँ, म हजुरलाई प्रेमिकाको रूपमा स्वीकार गर्नै सक्दिनँ। हजुरको जादुमय बोलीमा लट्ठिएर म मेरो अठोटलाई तोड्न सक्दिनँ। म जस्तै कैयौँ युवाहरूले भोगेको पीडा र अपमानलाई बिर्सिएर म हजुरको काखमा कसरी निदाउन सक्छु? मैले हजुरको निमन्त्रणालाई गलत ठानिनँ, तर जबसम्म यो सहरमा हाम्रा लागि आत्मसम्मान सहितको बास मिल्दैन नि, म कुनै पनि स्त्रीको मनमा बस्ने छैन। प्रेम हाम्रा लागि वर्जित छ कर्णेली साहब, प्रेमलाई हिंसाले मारेको छ।
त्यो त उल्टै हार पो हुनेछ त दीप। तिमीले त दुनियाँलाई देखाएर प्रेम गर्नुपर्नेछ, सबै किसिमका विभेदहरूको विरुद्ध। ती मानिसहरू अपराधी हुन् जसले जात र धर्मको नाममा विभेद गर्छ। म कर्णेल साहबको तस्बिरलाई साक्षी राखेर तिमीलाई अँगालो मार्न चाहन्छु। मैले माया गरेको मान्छेको लागि मेरो एउटै मात्रै आग्रह छ। अब मेरा आफन्तहरू अब तिमी र शीतल बाहेक कोही पनि छैन। जेठी छोरीलाई आफ्नै पुगिसकेछ। कान्छी शीतल यहाँ आएर श्रीमान छाडेर मसँग बसेकी छ। म मेरो सारा सम्पत्ति तिम्रो र शीतलको नाममा गर्न चाहन्छु, स्वीकार गर दीप।
यो कस्तो लोभ देखाइबक्सेको कर्णेली साहब, झन् यो त प्रेम भएन, व्यापार पो भयो त। अह, म हजुरको कुनै पनि प्रलोभनमा पर्ने छैन। मैले यहाँबाट जानै पर्छ। जाने बेलामा एउटा कुरा भन्छु कर्णेली साहब, हो म रश्मि देवीको प्रेममा थिएँ, त्यो जीवनकै नौलो र रोमाञ्चक अनुभूति थियो। तर लाखौँ दलितहरूले भोगेको पीडा र अपमानका निम्ति मैले मेरो प्रेमलाई त्याग्नै पर्छ। सारा मानिसहरूको मुक्तिका लागि मैले जानै पर्छ।
प्लिज दीप, त्यतिखेर ठुलो गल्ती भयो, मलाई मेरो गल्तीको प्रायश्चित गर्ने मौका त दे. आउन दीप, यही घरमा बसेर मलाई मेरो पापहरूबाट मुक्त गराइदेऊ। मर्ने बेलामा तिमीलाई हेरिरहन चाहन्छु।
कसैले गरेको अपराध पखाल्ने न त मसँग हैसियत छ, न त मैले त्यसको ठेक्का लिएको छु। हजुर आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार होइबक्सन्छ। बुझेँ, हजुर मलाई पश्चातापको गहिरो तलाउमा डुबाउन चाहिबक्सन्छ, तर विडम्बना हजुरले मेरो ठाउँमा बसेर हेर्नै सकिबक्छ। अब मैले साँच्चै जानुपर्छ कर्णेली साहब, हजुरकी छोरी शीतल आउनुभन्दा अगाडि नै, नत्र अर्को ठुलो दुर्घटना हुनेछ। बाई।
प्लिज दीप, मलाई छाडेर नजाऊ दीप, प्लिज। कमल, मेरो नजिक आऊ कमल। मैले तिमीलाई कहिले हेला गरेको थिइनँ, तिमी पनि मलाई हेला नगर कमल। मेरो नजिक आऊ कमल। तिमी भन्थ्यौ नि मेरो काखमा निदाउन चाहन्छौ, आऊ कमल, मेरो काखमा निदाऊ।
कसरी चिन्ने माया थियो कि थिएन भन्ने भ्रम नै सही, महसुस थियो उनी मेरी हुन् भन्ने।
उनको न्यानोपन, उनको स्नेह, उनको आवश्यकता, उनको मादकता। उफ, यो नशा हो कि शरीरको सहजता? म अझै प्रेम गर्छु उनलाई, निदाउन चाहन्छु चिर चिर कालसम्म उनको काख।
निदाउन चाहन्छु चिर चिरकालसम्म तिम्रो काखमा। प्रेम गर्छु तिमीलाई, तर धेरै जसो घृणा गर्छु तिमीलाई। परैबाट बसेर सबै सबै यादहरू फर्काउन चाहन्छु तिमीलाई। कैयौँ मानिसहरू भ्रममा पर्नेछन्, पटक पटक हिंसामा पर्नेछन्।
दीप, दीप, दीप,
आऊ मेरा आकाङ्क्षाहरू, रहरहरू, सपनाहरू, मुक्तिको बाटो आऊ।
दीप, दीप, दीप।
साहस गर अर्को युद्ध छेड्ने मुक्तिको युद्ध। प्रेम गर्छु तिमीलाई, तर धेरै जसो घृणा गर्छु तिमीलाई।
दीप, तिमीले फेरि गलत ठाउँमा समायो। स्मृति कहिले मर्छ? मार्न सक्छौ? नआउनु थियो, आइसकेपछि तिमीलाई पनि स्वागत छ। स्मृतिहरूमा welcome. जीवनका केही वर्ष तिमीले मेरो परिचयमा बाँच्यौ, बाँच्यौ होइन? बाँच्यौ त, बाँच्यौ। अब मेरो पालो, अब म तिमी भएर बाँच्नेछु। On 1979, on 1979, 31st October day, 31st October day, I was born okay, I was born okay, but I was called the so-called Dalit boy. But I was called the so-called Dalit boy. But I was called the so-called Dalit boy. But I was called the so-called Dalit boy.